हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ।
यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।
आज मैले हजुरहरूलाई यहाँ सजिलो तरिकाले बदामको चटनी, पिनट चटनी बनाएर देखाउन जाँदैछु। मैले यहाँ 100 ग्राम बदाम लिएँ र यसलाई मैले यहाँ यसरी राम्रोसँग भुट्न जाँदैछु। यो बदाम भुट्ने बेलासम्म यसलाई राम्रोसँग चलाउने। ल, अब यो भुटेर रेडी पनि भइसक्यो। यसलाई मैले अर्को भाँडामा खनाउँछु र मैले यही प्यानमा एक ठुलो चम्चा तेल राखेँ। तेल राखेपछि मैले यहाँ एक सानो चम्चा जिराको दाना राखेँ। मैले यहाँ 4-5वटा जति काँचो लसुनलाई यसरी टुक्रा पारेर पनि राखेँ। र मैले यहाँ थोरै प्याज पनि राखेँ, आधा जति सानो प्याज, थोरै 2-3 चम्चा जति मैले यसमा प्याज पनि राखेँ। र यसलाई हामीले एकछिन यस्तो रातो बनाउने बेलासम्म भुट्ने। र यो राम्रोसँग भुटियो र भुटिएपछि मैले यहाँ 5-6वटा जति सानो खाले रातो सुकेको खुर्सानी राखेको छु। तपाईँले आफ्नो स्वाद अनुसार राख्नुहोला खुर्सानी, पिरो कति मनपर्छ त्यही अनुसार राख्नुहोला। र अब मैले अघि पिसेको बदामलाई र यो मसलालाई यहाँ राखेँ। मैले यहाँ नुन स्वाद अनुसार राखेँ। मैले यो 2-3 चम्चा जति पानी राखेको छु। पानी राखेपछि यो पिन्न सहिलो हुन्छ, होइन भने धेरै नै ड्राई हुन्छ। मैले दुईटा फ्रेस खुर्सानी पनि यसमा राखेँ। खुर्सानी आफ्नो स्वाद अनुसार राख्नुहोला। र यहाँ मैले एक सानो चम्चा जति कागतीको रस पनि आफ्नो स्वाद अनुसार राख्नुहोला। र मैले यसलाई यहाँ पिन्न लागेँ। यसरी पिन्ने बेलामा राम्रोसँग पिनिएन भने तपाईँले अलिकति पानी एड गर्दै पिस्नुहोला। र यो पातलो पनि तपाईँलाई आफ्नो हिसाबले कतिको पातलो मनपर्छ त्यही अनुसार पानी एड गर्दै बनाउनुहोला। र यो अचार पिनेर रेडी पनि भइसक्यो खानको लागि। यो रोटी भात जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ। तपाईँले पनि यसरी नै बनाएर खानुहोला र कस्तो भयो भनेर हामीलाई कमेन्टमा भन्नुहोला। हाम्रो च्यानललाई माया गरिदिनु भएकोमा धन्यवाद। Thank you for watching.